सो खतरा खतरा लाइटहरू चाहिँ दिइराखेको छ है माथिबाट, हेर्न सक्नुहुन्छ। यो चाहिँ हेर्नु त खतरा लाइटिङ दिइराखेको, अब है यो लाइट दिएको चाहिँ खत्रै हेर्नु त है, दामी हो, दामी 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 लाइट। यो माथिबाट लाइट चाहिँ केले दिएको हो कि यस्तो? आमा मोबाइलै खाइदिएला चाहिँ यार, बाफ्रे। ओ my God, ओ खतरा करा छ यार, खतरा करा छ है। यो चाहिँ हाम्रो लमजुङ बेसी सहर झलल्ल देखिएको हो यो पुरै। अनि हाम्रो मौरी घार पनि देखिएको छ। र यो अब 8:30, लगभग 8:30 बजेतिरको चाहिँ यो मौसम हो। पानी पिरिर परिरहेको छ बिस्तारै। अनि खतरा खतरा लाइटहरू चाहिँ दिइराखेको छ माथिबाट, देख्न सक्नुहुन्छ। यो एकदम ओरिजिनल लाइटहरू हो है, खतरा माथिबाट चाहिँ यस्तो यस्तो हेर्नु त, बाप्रे कसले सक्छ र। पिर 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 पानी पनि परेको छ। आँगन हाम्रो पुरै भिजा छ गाइज। अनि हाम्रो मकैबारीले गर्दा पनि ओ my god, no baby, no Barcelona baby, खतरै लाइट गऱ्यो त, you know Barcelona baby, खतरा लाइट दिइरहेको छ है खतरा। भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अनि ओ my God, अनि हामी खाना खाएर आमा चाहिँ भित्र हुनुहुन्छ है त। अनि त्यसपछि म चाहिँ यहाँ पुरा दिइरहेको छु कि ओरिजिनल भिडियोहरू। अनि माथिबाट पनि खत्रै लाइटहरू दिइरहेछ, देख्न सक्नुहुन्छ। तपाईँहरूको टिभी नै खाइदिएला जस्तो हुन्छ है, झट्याक झट्याक हुन्छ नि, हेर्नु त बाफरे गाइज यार। बर्खाको समय हो, कति बेला कहाँ के हुन्छ थाहा हुँदैन। लङ टुर गर्नको लागि तपाईँहरू चाहिँ लङ टुर गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला। मौसम खराब छ, 30 वर्षकै यता चाहिँ पुरै तपाईँहरूको यति भयानक ठुलो पानी पर्न सक्छ भनेर चाहिँ मौसमविदहरूले चाहिँ आकलन गरेका छन् है त। असोजसम्म पानी पर्छ भन्दैछन्, तर पानी पहिल्यैबाट हाम्रो जेठ नलाग्दैबाट पानी परेको हो। अनि है मोबाइल अनि त्यसपछि गएर टिभीहरू फुट्ला चाहिँ झट्याक झट्याक लाइटहरू दिइरहेको छ। अनि यो कारण के हो भने कुलमा नआऊ देश बचाऊ भनेको पनि जस्तो जस्तो लाग्छ है, माथिबाट लाइट दिएको हिसाबले है। ए आमा हो, कुरै नगर्नुहोस् गाइज, कुरै। ओहो खाइदेला जस्तो भयो त यार मेरो मोबाइल त यार, गप्ल्याक्कै भैँसीले घाँस खा चाहिँ तुनुनुनु, ए तुनुनु, अरे घाँस पनि तुनुनु खान्छ भने कस्तो बुद्धि हो मेरो, के अरे पानी के तुनुन्न खाए चाहिँ स्वाट्टै भित्र गइदिएला जस्तो यार। हेर्नु त बाफ्रे बाफ्रे गाइज, चर्कने पर्ने सम्भावना छ है। कहाँनिर कता क्षति पुऱ्याउँछ चट्याङ गरेर थाहा हुँदैन गाइज है। हेर्दै गर्नुहोस्, भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् एन्ड लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँ कहाँदेखि हुनुहुन्छ सपोर्ट गर्नुहोला है त। पुरै मैले घुमाइरहेको छु, हेर्नुहोस् है। लाइटहरू पुरै दिइरहेको छ, गाह्रो छ। आमा रेडियो थुत्दिनु न, मेरोमा कपिराइट गर्छ के फेरि। आमाले फेरि रेडियो बजाउँदै हुनुहुन्छ के, कपिराइट गर्छ यो भिडियोले। हो देख्नुभयो नि लाइटिङ कस्तो खतरा यार, आमामामा कुरै नगर्नु गाई, कुरै नगर्नुहोस्। पानी है हल्का बढेको जस्तो आवाज आइरहेको छ है, पिरिर भनेको थिएँ अनि अहिले दुनुनु दुनुनु ओ मा ओ नो यार, मकैबारी ओ सब देखियो त हाम्रो यार। ओ गाइज यार सब देखिन्छ गाइज, सब। बल्ल गर्मी हुन थालेन के मलाई गाइज। आमामामा। अनि गाइज अर्को कुरा, अनि हाम्रो घरतिर चाहिँ यो माखा के कस्तो खालको माखा आयो भने पुरा पखेटा अनि टाउकोमा चाहिँ पुरै चाहिँ गोल्डेन खालको के त्यस्तो खालको चाहिँ माखा आएको छ हाम्रो गाउँघर जिल्लाहरूमा। सहरमा आएको छ कि आएको छैन कमेन्ट गर्नु होला। आएको भए पनि अब यो तपाईँले चाहिँ कसरी यसलाई नियन्त्रण गर्न सक्नु भएको छ, हामीलाई पनि सुझावहरू यसो कमेन्टमा फालिदिनुहोस्। र हाम्रो बाँझा खेतमा भने यो माखाले लहरै त्यो मौरीको घारमा मौरीको बथानभन्दा धेरै चाहिँ हाम्रो माखा रहेको छ है। पुरै हेर्नु त कपडाभित्र बाप्रे जहाँ जताततै छ क्या गाइज, जताततै। कुरा नगर्नुहोस् गाइज, कुरा नगर्नुहोस्, जताततै छ गाइज। हेर्नुहोस् त मिल्किएर, ओ my God. अनि यस्तो बेलामा चाहिँ तपाईँहरूले सवारी साधनहरू चाहिँ नचलाइदिनु होला, किनभने ठ्याक्क टिप्न सक्छ है, टिपेर दुर्घटना हुन सक्छ यस्तो बेलामा। अनि बाढी पहिरो होइन, अब यस्तो माथिबाट पनि पेलेको छ, माथिबाट पानी आएको छ भने हाम्रा यी भैँचालेले हल्लाएका जमिनहरू चाहिँ है, भैँचालेले हल्लाएका जमिनहरू कलिला गिला भएर बसेका छन्। कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन होइन। पहाडको पुरा चट्टानको त भर हुँदैन भने हाम्रो यो जमिन चाहिँ माटोले, ढुङ्गा माटोले नै अब अडाएर राखेको छ भने तपाईँहरू यात्रा गर्न लाग्नु भएको छ भने एकदम विचार र न्युज हेरेर पनि तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। लगभग आज राति चाहिँ यस्तै पानीले मुगलिन नारायणघाट नभइकन चितवन बुटोल दाउन्नेको बाटोमा बाढीले लगेर एकैतर्फ चाहिँ दुवैतर्फ चाहिँ तपाईँको बाटो ब्लक भएको थियो नि त। हेर्नु त जेठको 15-20 कटेको छैन, यस्तो बनाइदिन्छ है। अनि गाउँघरतिर बिउ राख्न पनि अब गाह्रो गाह्रो छ, किनभने यस्तै पानी कन्टिन्यू परिदियो भने चाहिँ बिउ सब बगाइदिन्छ, अनि हामी किसानहरूलाई चाहिँ गाह्रो छ है। अनि मकैहरू सुक्छ, मकैहरू बिग्रिन्छ होइन, भात्ने बेला भएको मकैहरूमा पानी पस्यो भने उम्रिन्छ, विभिन्न समस्याहरू चाहिँ त्यसले औँल्याउँछ के। त्यही भएर तपाईँहरू विचार गर्नुहोला। तपाईँको आँखैमा लाइट पऱ्यो है, आमा मेरो त यार कस्तो खाइरहेको छ है। मैले फ्रन्ट क्यामेरा गरेको छैन, अब फ्रन्ट गर्छु ल गाइज। खतरा मिल्किएको छ। अनि यहाँ हेर्नु मेरो टुटुली उठिसक्यो गाइज है, राति राति देख्नु भएको छैन, टुटुली उठिसक्यो। मौरीले घाँस काटेको थिएँ अनि मौरीले ट्वाक्क टोक्दियो गाइज है। हेर्नुहोस् त, म अनि तपाईँहरूलाई गएर देखाउँछु, हेर्नु न ठ्याक्क टुटिलो छ नि है गाइज, हेर्नु त, ए हेर्नु न ठ्याक्कै के यो जुन हुन्छ नि दसैँमा तिहारमा टिको लाइन्छ नि, यस्तो सिधै हेर्नु न, सिधै गाह्रो छ गाइज है। अनि यस्तो घाँटीहरू पनि पुरै पाचेको छ क्या, त्यो हुन्छ नि हात्तीबुढे घाँस अर्थात् नेपियर, त्यो घाँस काटेर बोकेर ल्याएको। अनि यस्तो सब भएछ। कस्तो खालको माखा पनि हेर्नु न यतातिर बसेको छैन कि, मासु फेट टोक्न आइस् मलाई, मौरी हो कि गाइज। गाह्रो आमा यता नआउनु न तपाईँ। आमा पानी पर्न पर्न खोज्यो, पानी पनि परिसक्यो, मिल्किरह है,
के के हुने हो क्यार्ने।
केही थाहा छैन आमा।
गाह्रो छ आमा।
यत्रै यत्रै टाइम
आमा गाला सब चाउरी परिसकेछ त आमा। कति वर्ष हुनु तपाईँ?
चाउरी परे सुनिएर यस्तो एकदम
हो नि त, हात खुट्टा सब देखाउनु त आमा। ए हातहरू सब चाउरी परेछ। कति वर्ष हुनु?
ए अब 80 वर्ष पुग्नु लाग्यो, 81 ला अझै 79
80 वर्ष लाग्यो, तर 81मा चाहिँ 79।
79 79 पुगेपछि 80
कति सालको अरे आमा तपाईँ?
3 साल
बाब्रे, तपाईँहरूको सालमा त यो पुरा माओवादीहरू चाहिँ दिल्ली हिँड्थ्यो अरे नि त हो?
केही थिएन,
के पनि थिएन?
केही थिएन। हाम्रो काङ्ग्रेस धानको बालो नेपालको भोट भन्थे, भोट हाल्दा
ए कुनमा हाल्नुहुन्थ्यो त नि तपाईँले?
धानको बालो नेपालमा हामीले त काङ्ग्रेसलाई नै हाल्यौँ जमानैदेखि।
हो, भनेपछि तपाईँ कट्टर काङ्ग्रेस आमा?
यो वर्ष भने झुर्काइदिएको बालेर मैले लालटिनमा ठोकिदिउँ भनेर लालटिनमा ठोकिदियौँ बुढाबुढी गएर।
कसलाई?
गाउरा हाल्ने भनेको थियो, लङ्गडा उल्लेरो गाउरो पालो गाउरो फुट्यो सलल, गाउरो फुट्यो हलल, पानी बग्यो सलल। उसको कुनै के को मऱ्यो नि उसको भैँटो
ए अँ
डाइटर क्या त्यसको
यस बाबुराम भट्टराई।
होइन डाइटर हो, तर्फको डाइटर माथिको
ए डाक्टर हर्क गुरुङ।
हर्क गुरुङलाई दिने गाउराको भनेको थिएँ।
ओहो, भनेपछि त हर्क गुरुङ कस्तो मान्छे थिए आमा?
हामी त कालो कालो त्यस्तै दिने भनेको थिएँ। हामी त बुढाले र मैले त बेसरमा गएर ठोकिदियो लालटिनमा।
लालटिन को उठ्याएको थियो त नि आमा?
अनि क्या चन्छ अहिले चेत लेखानाथ कुन्थाको त्यसलाई हालिदिएको, त्यसैले जित्यो
जित्यो। अनि तपाईँले जितेपछि त्यसले हालिदियो भनेर तपाईँसँग चाहिँ केही भन्न आयो कि आएन?
भन्ने थिएँ नि। यताबाट यहाँ यिनले हालेर हिँड्छन् भनेको थिएँ। हामी गाउँ उफ्रियौँ, त्यसले जित्यो, उफ्रिने गइदियो। लङ्गडा छोराले त्यता त गाउरालाई भोट हाल्ने खाने भनेर भनेको थिएँ क्या अरे। गाउरे फुट्यो सल सलल, पानी बग्यो सलल, लेखानाथको लालटिनी बले झलल भन्थे गीत गाएका।
खत्रै खत्रै आमा, एकचोटि फेरि दिनु त।